जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्तिः शान्तिः शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको व्रत एकादशी व्रत, जसको स्वरूपलाई र महात्म्यलाई श्रवण गर्दै गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान धर्म, अर्थ, काम, मोक्ष यी चारै प्रकारका पुरुषार्थ प्रदान गर्नेवाला हुनुहुन्छ। व्यक्ति जस्तो छ, उसले जे चाहेको छ त्यसै प्रकारको फल भगवानले प्रदान गर्नुहुन्छ। पुण्य चाहन्छ कसैले, सम्पत्ति चाहन्छन् सबैले, विषय सुख चाहन्छन्, त्यसैगरी उत्तम अधिकारीहरूले मोक्षरूपी फललाई चाहन्छन्। यी सबै चिज भगवान प्रदान गरिबक्सन्छ। भगवान चतुर्भुज हुनुहुन्छ, फलहरू पनि चारै प्रकारका छन्। एक एक हातबाट भगवानले एक एक फल दिनुहुन्छ। एकादशी व्रत व्रतहरूको राजा, मुख्य व्रत। एकादशी व्रत गरिसकेपछि अरू व्रतहरू हुन सकेनन् भने पनि उति दोष रहँदैन, परन्तु अरू व्रतहरू गरिकन पनि एकादशी व्रत गरिएन भने ती व्रतहरूले उति फल दिँदैनन्। एकादशी गरेर नै अरू यथासम्भव व्रतहरू पनि सम्पन्न गर्नुपर्दछ। जस्तो कोही एउटा पिलर खडा गर्नुपर्नेछ, पिलरका लागि लगाउनु पर्ने डन्डी जो रड हो लगाइएन, अब फर्मा बनाएर मसला तयार गरेर गिटी सिमेन्ट बालु सबै मिलाएर त्यहाँ ढलाई गरियो भने त्यो पिलर पिलर हुँदैन। स्वरूपमा देखिन्छ पिलर जस्तो, परन्तु त्यसले जसरी भार वहन गर्नुपर्ने हो त्यो काम हुन सक्दैन। उसैगरी एकादशी व्रत भनेको सबै व्रतका निमित्त रड जस्तो, त्यहाँभित्र पिलरभित्र भएको डन्डी जस्तो भनेर जान्नुपर्छ। यस्तो उत्तम व्रत प्रत्येक पक्षमा एक एक एकादशी, एकादशीका दिन उपवास गर्नाले शरीर पनि स्वस्थ रहन्छ, निरोगी रहन्छ। चिकित्सकहरूले पनि यही बताउनु भएको हुन्छ कि 15 दिनमा एक दिन यो पेटलाई अलि खाली राख्ने, हल्का राख्ने, सकिन्छ पुरा पुरा आहार नगरी खाली राख्ने, सकिन्न भने पनि अल्पाहार गर्ने अथवा सामान्य फलफुल इत्यादि केही लिएर त्यो दिन बिताउने।
शरीरको पाचन प्रक्रियालाई ठिक राख्नका निमित्त पनि एक दिन उपवास गर्नु 15 दिनमा भनेर यसरी बताउँछन्। त शास्त्र त उसै समयबाट बताउनुभयो र ऋषिहरूले यसको आचरण पनि गर्नुभयो। एकादशी व्रत त्यस्तो व्रत जहाँ आहारको शुद्धि अनि आहारको शुद्धिद्वारा विचारको शुद्धि, विचारका शुद्धिद्वारा व्यवहारमा शुद्धि, यसरी उत्तरत्र शुद्धि प्रक्रियालाई प्रारम्भ गर्नका निमित्त व्रतको महत्त्व ज्यादा हुन्छ। वेदले यही बताउनु भएको छ, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, स्मृतिलम्बे सर्वग्रन्थीनाम विप्रमोक्षः। आहारको शुद्धिद्वारा नै हाम्रो मनको शुद्धि हुन्छ। शुद्ध मनमा नै भगवानलाई सम्झन सक्ने क्षमता रहन्छ। भगवानको स्मरण बन्यो भने नै संसारको सम्बन्ध नष्ट हुन्छ, उसको गति मुक्ति सबै तय हुन्छ। सबै कुराको दोष भनेको आहारमै छ र त्यो आहारबाटै बन्ने मन र मनबाट बन्ने विचार, विचारबाट हुने जो व्यवहार हो। यदि गलत आहार गरियो भने गलत मन तयार हुन्छ, गलत चिन्तन हुन्छ। गलत चिन्तन भइसकेपछि व्यवहारमा पनि व्यक्तिले गलती गर्दछ। त्यसो हुनाले उन्नतिका निमित्त, उज्जीवनका निमित्त आहारको शुद्धिमा धेरै ख्याल गर्नुपर्दछ। पुरा निराहार रहने होइन, जलाहार मात्रै गर्ने, त्यो सकिएन फलाहार गर्ने, फलाहार सकिएन भने फलाहार भनेर बताइएका कन्दमूलसम्मलाई ग्रहण गर्ने, त्यो पनि सकिएन भने हविष्यमध्ये कुनै एक हविष्यलाई स्वीकार गर्ने। आफूले नित्यप्रति जे खाइँदैछ त्यो खाएका चिजबाट कमसेकम अलग कुनै शुद्ध पवित्र त्यस प्रकारको पदार्थ तयार गरेर भगवानलाई निवेदन गरेर त्यो आहार गरेर यो व्रतलाई सम्पन्न गर्नुपर्दछ। सकिन्छ भने त पुरा पुरा निराहार रहने, सकिँदैन पानी मात्र पिउने, त्यो सकिन्न दुध दही इत्यादि लिने, त्यतिले पुगेन फल मात्र लिने, फलले पुगेन कन्दमूल, सुठुनी भनिन्छ, सखरखण्ड, तरुल आदि गरेका यी कन्दमूलहरू स्वीकार्ने, त्यसले मात्र पुगेन भने फापर, सामा आदि गरेका फलाहारका सामग्रीहरू स्वीकार्ने, त्यसबाट पनि भएन भने मकै, गहुँ इत्यादि। यदि शरीर कमजोर छ, शरीरले पुरा व्रत गर्न सक्दैन, हो यिनीहरू स्वीकार गर्ने, परन्तु दाल भात भने एकादशीका दिन खानै हुँदैन। एउटा आख्यान छ, हाम्रो आचार्यले बताउनुहुन्थ्यो कि अब जब एकादशी व्रत आउन लाग्यो, एकादशीको उत्पत्ति भयो, त्यो एकादशी तिथिलाई देखेपछि सारा पापहरू डराए। अब के गर्ने होला, किनभने यो एकादशीले त हामीलाई सबैलाई जलाएर सक्नेछ, अब कहाँ जाने, कहाँ बस्ने होला, कहाँ गएर सुरक्षित हुने? यिनीहरू सबै भगवानका पास पुग्छन्। भगवानले भन्नुभयो, तिमीहरू गएर अन्नमा बस, अन्नमा पनि खास गरी चामलमा बस। सबै गए चामलमा बसे। ब्रह्महत्या होस्, भ्रूण हत्या होस्, व्यभिचार होस्, चोरी डकैत अथवा कुनै पनि प्रकारको अपराध होस्, जति अपराधहरू भनेर बताइएका छन् ती सारा सारा अपराधहरू आफ्नो आत्मरक्षाका निमित्त गएर अन्नमा बसिदिए। परन्तु अब एकादशीका दिन कसैले प्रमाद गर्यो अनि त्यही अन्न पकाएर खायो भने के होला? एकादशीमा अन्न कसैले खाँदैनन् अनि हामी सुरक्षित हुन्छौँ भनेर पाप जति सबै अन्नमा गएर बसे। अब त्यही पापै पाप बसेको अन्नलाई पकाएर खायो भने उसले के खायो? अन्न त खाएन, पाप खायो। एकादशीका दिन अन्न ग्रहण गर्नेलाई ब्रह्महत्याजन्य जो पाप हो त्यो पनि लाग्दछ, भ्रूण हत्याजन्य पाप पनि लाग्दछ, व्यभिचार गरेको पाप लाग्दछ, चोरी गरेको पाप लाग्दछ, त्यसैगरी पशु मारण गरेको पाप लाग्दछ, बाल हत्या, अरू जति जति डरलाग्दा अपराधहरू छन् नि ती सारा सारा अपराधहरू एकादशीका दिन अन्न खानेलाई लाग्दछ। यो शास्त्रको प्रक्रिया हो। त्यसो हुनाले एकादशीका दिन अन्न ग्रहण गर्नै हुन्न। सकिन्छ भने त निराहार नै रहनु, सकिन्न फलाहार लिनु, सकिन्न अघि भनेको क्रमले यदि सकिँदैन भने मात्र। गुरुजीले बताइदिनु भयो मकै खाँदा हुँदो रहेछ, गहुँ खाँदा हुँदो रहेछ, यसरी बुझ्न हुँदैन नि। यो त शरीरले सक्दै सकेन, हुँदै भएन भने कमसेकम दाल चामल लिँदै थियो भने त्यसबाट त अलिकति बचेर रहनु भन्नका निमित्त मात्रै यो बताइएको हो। तर एकादशी पुरा पुरा अनुष्ठान गर्नका लागि त निराहार रहनु नै उत्तम हो, अथवा जलपान मात्र गर्ने, अथवा दुधपान मात्र गर्ने, अथवा फलाहार मात्र गर्ने, यसरी एकादशीलाई सम्पन्न गर्नुपर्दछ। एकादशी जसका देवता भगवान, एकादशीले फल दिने भनेको भगवानले फल दिने हो। भगवान सर्वसमर्थ हुनुहुन्छ। हामीले मागेको चिज मात्र भगवानले दिनुहुन्न। भगवान यति जान्नुहुन्छ, जसरी कोही विवेकी व्यक्ति सम्पन्न छन्, उनका घरमा कोही माग्ने आयो, एकछिन वार्ता गर्दै जाँदाखेरि उसले त एउटा कुनै चिज माग्दैछ, तर उसको आवश्यकतालाई यसो हेर्दाखेरि त्यतिले उसलाई पुग्दैन। जसरी खाना मात्र दिएर पुग्दैन होला यसलाई, यसलाई त लगाउने कपडा पनि रहेन रहेछ, यहाँबाट कहाँ जाने हो त्यहाँसम्म जाने भाडा छैन होला, गोडामा चप्पल छैनन् होला, बिचमा भोक लाग्ला उसलाई, केही खान पर्ने हुन्छ, किन्न पर्ने हुन्छ। उसले चाहेको अन्न दिएर, भोजन दिएर त्यसमाथि यी अरू आवश्यकता पूर्तिका लागि पनि उनले सहयोग गरिदिन्छन्। उसले मागेको त केवल भोजन थियो। उसै गरी भगवान अत्यन्तै विवेकी भइबक्सन्छ, कृपाकारी हुनुहुन्छ भगवान। भगवानका अघिल्तिर साधकले व्रत गरिकन मलाई यस्तो दिनुहोस् भनेर एक फल दिएर भगवान चुप लाग्नुहुन्न। उसको आवश्यकतालाई हेर्नुहुन्छ, अगाडि पछाडि सबैलाई हेरेर उसलाई के के गर्दाखेरि उसको सुरक्षा हुन्छ, उसलाई सन्तुष्टि मिल्दछ, सुख हुन्छ, भगवान सबै प्रकारको पुरुषार्थ दिन तयार भएर रहनुहुन्छ। त्यसो हुनाले सर्वोत्कृष्ट व्रत, सर्वोत्तम व्रत, सर्वोपरि देवताको व्रत एकादशी व्रत, जसलाई वैष्णव व्रत, हरिवासर, द्वादशी व्रत इत्यादि नामद्वारा जानिन्छ। त्यस्तै एकादशीको चर्चा गर्दै गर्दै क्रमशः आज हामी चतुर्थ श्रृङ्खलासम्म आइपुगेका छौँ। मङ्सिर कृष्णपक्षकी एकादशी, जसलाई उत्पत्तिका अथवा उत्पन्ना भनेर जानियो, जहाँ एकादशीको उत्पत्ति सम्बन्धी कथा, एकादशीको स्वरूप सम्बन्धी कथा निरूपण भएको छ, त्यो हामीले श्रवण गऱ्यौँ। त्यस पछाडि हामीले मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महात्म्यलाई श्रवण गऱ्यौँ। अनि गएको श्रृङ्खला पौष कृष्ण पक्ष, जस समयमा हामीले सफला नाम गरेकी एकादशीको महात्म्यलाई श्रवण गऱ्यौँ र आज पौष शुक्ल पक्षकी एकादशीको महात्म्य सुन्न सन्नद्ध भएका छौँ। आउँ पहिले भगवानमा चित्त लगाएर भगवानलाई स्मरण गर्दै गर्दै एकादशी महात्म्यको मूल पाठलाई श्रवण गरौँ। त्यस पछाडि यथासमय हामी कथालाई पनि सुन्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ चतुर्थोऽध्यायः। युधिष्ठिर उवाच। कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। कस्मै तुष्टो ऋषिकेशस्त्वमेव पुरुषोत्तमः। श्रीकृष्ण उवाच। शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत्। तस्या विधिं महाराज लोकानां च हिताय वै।
पूर्वेण विधिना राजन् कर्तव्यैषा प्रयत्नतः। पुत्रदेति च नाम्नासौ सर्वपापहरा परा। नारायणोऽधिदेवोऽस्याः कामदः सिद्धिदायकः। नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरिः। यः करोति पुत्रदाया व्रतं कल्याणकारकम्। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां। पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान्। तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः। नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालतः। किं करोमि क्व गच्छामि सुतप्राप्तिः कथं भवेत्। न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान्। शैव्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवत्। अपुत्रस्य हितं नास्ति इह लोके परत्र च। ताबुभौ दम्पती नित्यं चिन्ता शोकपरायणौ। पितरस्तु जलं दत्तं कवोष्णमुपभुञ्जते। राज्ञः पश्चान्न पश्यामो योऽस्मान् सन्तर्पयिष्यति। कः करिष्यति श्राद्धादीन् पितृकार्यान् तदा तु नः। इत्येवं संस्मरन्तोऽस्य पितरो दुःखिनो भवन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजाप्यतप्यत। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा। रोचन्ते तस्य भूपस्य न गजाश्वपदातयः। नैराश्यं भूपतेस्तस्य मनस्यैवमजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नानृणत्वं सुतं विना। तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयेन्नरः। इह लोके यशस्तेषां परलोके शुभागतिः। येषां तु कर्मकर्तॄणां पुण्यं जन्मशतोद्भवम्। आयुरारोग्यसम्पच्च तेषां गेहे प्रवर्तते। पुत्रपौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां। पुण्यं विना च न प्राप्तिर्विष्णुभक्तिं विना तथा। पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मतिः। एवं विचिन्त्यमानोऽसौ राजा शर्म न लब्धवान्। प्रत्यूषे चिन्तयद् राजा निशीथे चिन्तयत्तथा। ततश्चात्मविनाशं वै विचार्याथ सुकेतुमान्। आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः। दृष्ट्वात्मदेहं प्रक्षीणम् अपुत्रत्वं तथैव च। पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मनो हितकारणम्। अश्वारूढस्ततो राजा जगाम गहनं वनम्। पुरोहितादयः सर्वे न जानन्ति गतं नृपम्। गम्भीरे विपिने राजा मृगपक्षिनिषेविते। विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन्। वटान् अश्वत्थबिल्वांश्च खर्जूरान् पर्णसांस्तथा। बकुलान् सप्तपर्णांश्च तिन्दुकांस्तिलकानपि। शालांस्तालांस्तमालांश्च ददर्श सरलान् नृपः। इङ्गुदीन् ककुभांश्चैव श्लेष्मातकबिभीतकान्। सल्लकीकरमर्दांश्च पाटलान् खदिरानपि। शाखांश्चैव पलाशांश्च शोभितान् ददृशे नृपः। मृगव्याघ्रवराहांश्च सिंहान् शाखान् मृगानपि। ददर्श भुजगान् राजा वल्मीकादभिनिःसृतान्। तथा वनगजान् मत्तान् कलभैः सह सङ्गतान्। गवयान् कृष्णसारान् गाः शृगालान् शशकानपि। वनमार्जारकान् क्रूरान् झल्लकांश्चमरानपि। यूथपांश्च चतुर्दन्तान् करिणीगणमध्यगान्। तान् दृष्ट्वा चिन्तयामास ह्यात्मनः स गजान् नृपः। तेषां स विचरन् मध्ये राजा शोकमवापः। महदाश्चर्यसंयुक्तं ददर्श विपिनं नृपः। क्वचिच्छिवारुतं शृण्वन् उलूकविरुतं तथा।
तांस्तान् पक्षिगणान् पश्यन् बभ्राम वनमध्यगः। एवं ददर्श गहनं नृपो मध्यं गते रवौ। क्षुत्तृड्भ्यां पीडितो राजा इतश्चेतश्च धावति। चिन्तयामास नृपति संशुष्कगलकन्धरः। मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं। मया च तोषिता देवा यज्ञैः पूजाभिरेव च। तथैव ब्राह्मणादानैस्तोषितामिष्टभोजनैः। प्रजाश्चैव यथा कालं पुत्रवत् परिपालिताः। कस्मात् दुःखं मया प्राप्तम् ईदृशं दारुणं महत्। इति चिन्तापरो राजा जगामाथाग्रतो वनम्। सुकृतस्य प्रभावेण सरोदृष्टं मनोरमम्। मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं। कारण्डवैश्चक्रवाकैराजहंसैश्च नादितं। मकरैर्बहुभिर्युक्तं मत्स्यैर्जलचरैर्युतं। समीपे सरसस्तत्र मुनीनाम् आश्रमान् बहून्। ददर्श राजा लक्ष्मीवान् निमित्तैः शुभशंसिभिः। सव्यात् परतरं चक्षुः प्रास्फुरच्च तथा करः। स्फुरितस्तस्य राज्ञश्च संसितं शुभलक्षणम्। तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणान्नैगमं जपम्। अवतीर्य हयात् तस्मान् मुनीनामग्रतः स्थितः। पृथक् पृथक् बबन्दे स मुनीन् तान् संसितव्रतान्। कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणम्य सः। हर्षेण महताविष्टो बभूव नृपसत्तमः। तमूचुस्तेऽपि मुनयः प्रसन्नास्मो वयं तव। कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते। राजोवाच। के यूयम् उग्रतपसः किमाख्या भवतामपि। किमर्थम् आगता यूयं वदन्तु मम तत्त्वतः। मुनय ऊचुः। विश्वे देवा वयं राजन् स्नानार्थमिह चागताः। माघो निकटमायात एतस्मात् पञ्चमेहनि। अद्य ह्येकादशी राजन् पुत्रदा नाम नामतः। पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम्। राजोवाच। एष वै संशयो मह्यं सुतस्योत्पादने महान्। यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयतां तदा। मुनय ऊचुः। अस्मिन् एव दिने राजन् पुत्रदा नाम वर्तते। एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः। अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं। द्वादश्यां पारणं कृत्वा मुनीन् नत्वा पुनः पुनः। आजगाम गृहं राजा राज्ञी गर्भं समादधौ। मुनीनां वचनेनैव पुत्रदायाः प्रभावतः। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत्। पितरं तोषयामास प्रजापालो बभूव सः। एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदा व्रतं। लोकानां च हितार्थाय तवाग्रे कथितं मया। एतद् व्रतं तु ये मर्त्याः कुर्वन्ति पुत्रदाभिधं। तेषां चैव भवेत् पुत्रो ह्यवश्यं मोक्षभागिनां। पठनात् श्रवणाद् राजन् अश्वमेधफलं लभेत्। इह लोके सुखं प्राप्य परलोके महीयते। पठनात् श्रवणाद् राजन् अश्वमेधफलं लभेत्। इह लोके सुखं प्राप्य परलोके महीयते। हरिः ओम तत्सत् इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे पौषशुक्लैकादश्याः पुत्रदानाम्न्याः माहात्म्यं सम्पूर्णम्। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हामीले यसरी संस्कृत मूल पाठलाई श्रवण गर्यौं। संस्कृत देव भाषा हो, भगवानको भाषा हो। जसले जुन भाषालाई प्यार गर्दछ, जुन भाषामा अभ्यस्त हुन्छ, उसलाई त्यसै भाषामा बोलिदियो भने चाँडै प्रसन्नता मिल्दछ। संस्कृत पाठले भगवानलाई प्रसन्नता रहन्छ। त्यसो हुँदा एकादशी व्रत महात्म्य सुन्दा मूल पाठलाई अवश्य पनि सुन्नुपर्छ। मूल पाठ सुनेर मात्रै कथा सुन्नुपर्दछ, यो नियम हो। हामीले त्यसै गर्यौं। श्री भविष्योत्तर पुराणबाट एकादशी महात्म्य सङ्ग्रह गरिएको छ। काहीँ काहीँ अरू पुराणहरूले पनि बताएका छन्। भविष्योत्तर पुराणले धेरै नै एकादशीहरूको चर्चा गर्नुभएको छ, जहाँ मुख्यतया वक्ता भगवान श्रीकृष्ण भइबक्सन्छ, श्रोता युधिष्ठिर आदि गरेका पाण्डवहरू छन्। काहीँ अर्जुनजी जिज्ञासा गर्ने, काहीँ भीमजी गर्ने र धेरै ठाउँमा युधिष्ठिर महाराजले नै एकादशीका विषयमा भगवान श्रीकृष्णसँग जिज्ञासा गर्नुभएको छ। भगवान स्वयं एकादशीका अधिष्ठाता देवता अनि एकादशीका उत्तम अधिकारी परम वैष्णव पाण्डवहरू प्रहलाद, नारद, पराशर, पुण्डरीक, व्यासाम्बरीश, शुक, शौनक, भीष्मदाल्भ्यान, भीष्माङ्गदार्जुन, वशिष्ठ, विभीषणादिन पुण्यान इमान परमभागवताम स्मरामि भनेर यी महावैष्णवहरूको चर्चा गरिएको छ। त्यसमध्ये अर्जुन यहाँ आउनुभएको छ। अर्जुन आउनु भनेको समग्र पाण्डव भगवानका भक्त हुनुहुन्थ्यो यहाँहरू वैष्णव। त्यस्ता परम वैष्णव पाण्डवहरू श्रोता हुनुहुन्छ। स्वयं भगवान नारायण श्रीकृष्णका रूपले उपदेश गरिरहनु भएको छ। यस्तो उत्तम व्रत आज युधिष्ठिर महाराज भगवानसँग सोधिरहनु भएको छ, प्रभो कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। हजुरले पौष कृष्ण पक्षकी सफला नाम गरेकी एकादशीको महिमालाई गएका श्रृङ्खलामा बताउनुभयो। हजुर प्रसन्न भइबक्स्योस्। पौष शुक्ल पक्षमा आउने एकादशी उनको महात्म्यलाई अब आज्ञा गरिबक्स्योस्। किम नाम, पुष शुक्ल पक्षकी एकादशीको नाम के हुन्छ, को विधि, ती एकादशीको विधि के छ अनि कस्ता देवताको पूजा गर्नुपर्दछ, कोसँग कस्ता साधकसँग भगवान प्रसन्न भएर फल प्रदान गरिबक्सन्छ। किनभने त्यस्ता पुरुषोत्तम ऋषिकेश भन्नु, नारायण भन्नु र श्रीकृष्ण भन्नुमा कोही अन्तर छैन। ऋषिकेशस्त्वमेव पुरुषोत्तमः, हजुर नै उहाँ हुनुहुन्छ, उहाँ नै हजुर हुनुहुन्छ। त्यसो हुनाले हे गोविन्द, हजुर ती एकादशीको कस्तो विधिले व्रत गर्नाले र कसरी आराधना गर्नाले प्रसन्न भइबक्सन्छ त्यो आज्ञा होस्। भगवानले भन्नुभयो, महाराज हजुरलाई म पुष शुक्ल पक्षकी एकादशीको महिमालाई बताउँछु, विधिलाई पनि बताउँछु। केवल हजुरलाई मात्रै होइन, लोकानाम च हिताय वै, हजुरका माध्यमबाट सारा लोकको कल्याण होस्। ती एकादशीको महिमा सुनेर सबैले एकादशीको स्वरूपलाई जानुन्, सबै मेरा कृपा कटाक्षका पात्र बनुन्, सबैको मङ्गल होस्। यस हेतुले म तपाईँलाई एकादशीको महिमा बताइरहेको छु। जसरी पहिलेका एकादशीहरूमा जस्ता जस्ता प्रकारको विधान बताएको छु महाराज, दशमीमा के गर्ने, कसरी रहने, एकादशीमा के के गर्ने र द्वादशीमा कसरी पारण गर्ने, जस्तो नियम बताएको छु त्यसै प्रकारले यी एकादशीलाई पनि जान्नु। दशमीमा उसै गर्न पर्दछ, एकादशीमा भगवानको आराधना गर्नुपर्दछ उपवास गरेर, अनि द्वादशीमा अनेक प्रकारका पकवानहरू तयार गरेर भगवानलाई निवेदन गरेर समयमै पारण गर्नुपर्दछ, त्यो प्रसादलाई लिनुपर्दछ। पौष शुक्ल पक्षकी एकादशीको नाम पुत्रदा हो। पुत्रदेती च नाम्नासौ सर्वपापहरा परा।
एक खास विशेषता यो छ कि यी एकादशीको व्रत गरिसकेपछि सबै प्रकारको पाप नष्ट हुन्छ। सबै प्रकारका पापलाई हरण गरिदिने एकादशी पुत्रदा नाम गरेकी। यी एकादशीका अधिष्ठात्री देवता भगवान नारायण हुनुहुन्छ। यद्यपि समग्र एकादशीकै देवता भनेका भगवान नै हुनुहुन्छ नै, तर काहीँ नारायण स्वरूपले, काहीँ केशव स्वरूपले, काहीँ गोविन्द स्वरूपले, काहीँ माधव स्वरूपले, यसरी अलग अलग स्वरूपले अलग अलग नामद्वारा आराधित भएर रहनुहुन्छ। गएका सफला एकादशीका दिन पनि भगवान नारायण नै आराध्य हुनुहुन्छ भनेर बताइएको थियो र अहिले पुत्रदा एकादशीका दिन पनि भगवान नारायण नै प्रधान देवता हुनुहुन्छ, आराध्य देवता हुनुहुन्छ। कामदः सिद्धिदायकः, जस्तो चितायो त्यस प्रकारको फल प्रदान गर्ने। अब केही चिताएको छैन भने यो उपवासद्वारा व्यक्तिको साधनामा सिद्धि हुन्छ, साधना सफल हुन्छ। तिनै लोकमा चराचरमा यी पुत्रदा नाम गरेकी एकादशीभन्दा विशिष्ट अर्को कुनै व्रत छैन, कुनै तिथि छैन भनेर जान्नुपर्दछ। विद्या चाहनेले विद्या प्राप्त गर्ने, यश चाहनेले यश प्राप्त गर्ने, अनि पुत्र चाहनेलाई पुत्र पनि प्रदान गर्ने। सन्तान सुख त्यसबेला हुन्छ जति बेला उनीसँग आवश्यक ज्ञान होस्, सम्पत्ति होस्, शान्ति होस्, यी सबै चिज ठिकठाक रहँदा मात्रै पुत्र सुखले पनि व्यक्ति सुखी हुन्छ। छोरा जन्मिए, सन्तान भए, तर यी भनिएका आवश्यक सुखका साधनहरू जुटेका छैनन् जीवनमा भने भएकै सन्तानका लागि व्यक्ति दुखी हुन्छ। फेरि अब के गरी गुजारा चलाउने होला, के गरी पढाउने, के गरी लेखाउने भन्ने। त्यसकारणले विद्या, यश, कीर्ति, शरीरमा शक्ति, मनमा शान्ति, यी सबै चिज भइरहँदा मात्रै सन्तान जन्मिएर पनि सुख हुने हो। पुत्रदा यस कारणले भयो यी एकादशीको नाम कि खास गरिकन पुत्र नहुने व्यक्तिले एकादशीका दिन निष्ठापूर्वक व्रत गर्नु पर्यो र भगवानको आराधना गर्नु पर्यो। पुत्रदा एकादशी, ती एकादशीका प्रभावले भगवानले उनलाई पुत्र प्रदान गर्नुहुन्छ। यस रहस्यका लागि पुत्रदा नाम गरेकी एकादशीको नाम बन्यो। यसमा एउटा आख्यान पनि सुनाउनुहुन्छ, राजन सुन्नुहोस्। सबै प्रकारका पापलाई हरण गर्ने त्यस प्रकारको उत्तम कथा म तपाईँलाई सुनाउँछु। भद्रावती नाम गरेको एउटा नगरी, त्यहाँ सुकेतुमान नाम गरेका राजा हुनुहुन्थ्यो। सुन्दर थियो नगरी, सबै प्रकारको वैभवले परिपूर्ण, ब्राह्मणहरू छन्, वेदध्वनि गुन्जिएको छ, शास्त्रको चर्चा छ, आचरण पनि अनुकूल छ, अरू अरू वर्णका व्यक्तिहरू पनि बसेका छन्, सबै सबै आफ्ना कर्ममा सन्नद्ध भएका छन्। समृद्धशालिनी यस प्रकारकी पुरी भद्रावती नाम गरेकी नगरी। त्यहाँ राजा हुनुहुन्छ सुकेतुमान। उहाँकी पत्नी हुनुहुन्थ्यो अति सुन्दरी शैव्या नाम गरेकी। रानीसँग सबै प्रसन्न छन्, सर्वत्र उहाँको कीर्ति पनि फैलिएको छ। सबै चिज रहँदा रहँदै पनि जीवनमा सन्तान भएनन् भन्ने व्यक्तिलाई पीडा हुन्छ। राजालाई त्यस्तै पीडा बनिरहेको छ, सन्तान छैनन्। रानी पनि चिन्तित हुनुहुन्छ। अब त समय घर्किँदै गइरहेको छ, सन्तान होलान् भन्ने आशा पनि राजाले छोड्दै जानुभएको छ। मनमा नै उहाँलाई अशान्तिको ज्वारभाट जलिरहेको छ। ओहो ओहो ओहो, अब यो मेरो वंशलाई निरन्तर अगाडि बढाउने अनि मेरो कल्याणका लागि, मेरा पितृहरूका कल्याणका लागि र समयमा यस राजसिंहासनमा बसेर प्रजाहरूको रक्षा गर्ने, शासन गर्ने यस्तो कुशल अभिभावक नहुनाले गर्दा अब हाम्रो त गति छैन छैन, अब यस राष्ट्रको पनि गति नहुने जस्तो म देखिरहेको छु। के गर्ने होला? धेरै प्रकारका पुण्यकर्महरू सम्पन्न गर्नुभएको छ राजाले सन्तानका निमित्त। कति हो कति दान गर्नुभयो, अनेक गर्नुभयो, तर पनि छैन। मनमा चिन्ता बढ्दै बढ्दै गएको छ। एक दिन त एकान्तमा बस्नुभएको छ, मनमा यति पीडा भयो उहाँलाई। किम करोमि क्व गच्छामि सुत प्राप्तिः कथं भवेत् न राष्ट्रे न पुरे सौख्यम लेभे राजा सुकेतुमान। अब मैले के गरौँ, म कहाँ जाउँ, कसरी सन्तान प्राप्ति होला? राष्ट्रमा पनि मलाई शान्ति छैन, यो नगरीमा पनि शान्ति छैन, कहाँ जानु, के गर्नु? रानीलाई बोलाउनु भयो, शैव्या शैव्या यहाँ आऊ, नजिकै आउनुभएको छ, सँगै बस्नुभएको छ। अनि यसै प्रकारको चिन्ता गर्नुहुन्छ, अनेक प्रलाप पनि गर्नुहुन्छ। ओहो हो, हाम्रो जीवन कस्तो जीवन, अघि हामी आफ्ना कर्मले भाग्यले ठगिएका, यस जन्ममा हामीले कुनै प्रकारको अपराध त गरेकै छैनौँ नि, प्रजापालन गरेका छौँ, धर्मका मार्गमा हिँडेका छौँ, तर पनि हामीलाई नै किन यो पीडा भइरहेको छ? अपुत्रस्य हितं नास्ति इह लोके परत्र च। देवी, सन्तान नभएका व्यक्तिको यहाँ पनि शान्ति छैन र परलोकमा पनि गति छैन। शास्त्रले यही बताएका छन्। अब के गर्ने होला? रानी पनि चिन्तित हुनुहुन्छ। नित्यप्रति यसै प्रकारको चिन्ता बढिरहेको छ। आज भो, भोलि भो, पर्सि भो, अब समय आउँछ पितृ श्राद्ध गर्ने। श्राद्धका दिन तर्पण गर्नुहुन्छ महाराजले। त्यो तर्पण गरेको जल तातो भइसक्दा पनि पितृहरू ग्रहण गरिरहेका छैनन्। बडा कष्टले पितृहरू स्वीकार्दछन्। पितृहरूले मानेका हुन्छन् कि अपुत्रले दिएको अन्न होस्, जल होस् अथवा कुनै पनि प्रकारको समर्पण होस्, त्यो हामीहरूका लागि सन्तोषकर हुँदैन। त्यसकारणले पितृहरू पनि धेरै विलम्बले मात्रै श्राद्धका ती वस्तुहरू स्वीकार गर्ने। राजाले भन्नुभयो, देवी, अब मदेखि पछाडि अर्को त्यस्तो उत्तराधिकारी नै छैन जसले पितृहरूको आराधना गरोस्, पितृहरू प्रसन्न हुनुहोस्, देवताको आराधना गरिदियोस्, उसै गरी प्रजा पालन गरोस्, त्यस्तो कोही छैन। कः करिष्यति श्राद्धादीन पितृकार्यान तदा पुनः। कसले गर्ला श्राद्ध कर्म? त्यसबेला के होला? सारा पितृहरू दुखी होलान्, हाम्रो अब गति नहुने भयो भनेर चिन्ता गर्लान्। यो कुल नै समाप्त हुने दिन आइसकेको छ। अब के गर्ने होला? हाम्रो त जीवन बितिरहेको छ जसो तसो, सन्तान भए नभए जे भए तापनि, तर यो राष्ट्र, यी प्रजाहरू र यी पितृहरू नै अब अनाथ हुने समय आउन लागिरहेको छ। के गर्ने देवी? मलाई लाग्छ बन्धुबान्धवहरूले पनि कुनै प्रकारको सुख दिने होइन रहेछन्, मित्रहरूले पनि होइन, अरू स्वजन अरू कोही यिनीहरूले सुख दिने होइन रहेछन्। किनभने यी सबै त छँदैछन् नि मेरा बन्धु बान्धव, मित्रहरू, सहयोगीहरू, मन्त्रीहरू, सेना बलको सबै प्रकारको समृद्धि मलाई भइरहँदा पनि किन मलाई पीडा भएको छ भन्दा सुख भनेको त सन्तानको नाम रहेछ। रोचन्ते तस्य भूपस्य न गजास्वपदातयः। मलाई न हात्तीले, न घोडाले, न रथले, न रत्नले, न भोजनले, केहीले पनि मलाई सुख मिलिरहेको छैन, न मित्रहरूद्वारा मलाई सुख मिलिरहेको छ। कारण के हो भने मेरा सन्तान छैनन्, त्यस कारणले सन्तान नै सुख रहेछ, त्यो सुखबाट हामी वञ्चित भएका छौँ भनेर रानीसँग अनेक प्रकारको चिन्ता, आफ्ना मनमा भएको पीडा व्यक्त गरिरहनु भएको छ राजाले। रानी के के भनेर सम्झाउनुहुन्छ, रानी पनि त उस्तै अवस्थामा हुनुहुन्छ नि। हो, यी राजाका यी रानीका कोही सन्तान छैन, धिक्कार छ धिक्कार छ सबैले भनिरहेका छन्। जीवनमा निराशा आइरहेको छ। मनमा नै यसो सम्झिनुहुन्छ, नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम। मनुष्य जीवन प्राप्त भयो, गृहस्थाश्रममा प्रवेश गर्यो, दम्पति भएर जीवन बिताइरहेका छन्, तर सन्तान भएन भने उसको जन्म विफल भयो भनेर जान्नु। यो जन्मको कुनै फल उसलाई मिलिरहेको छैन। किनभने जुन घरमा सन्तान छैनन्, दाम्पत्य जीवन छ, पति पत्नी छन्, घर बङ्गला सब ठिकठाक छ, सन्तान छैनन्, त्यो घर शून्य हुन्छ। ती दम्पतिहरूको मन दुखी भएको हुन्छ।
पितृऋण, देवऋण, ऋषिऋण आदि गरेका अनेक ऋणहरू हुन्छन् जीवनमा जन्मदै आएका। ती ऋणबाट उऋण हुन पनि व्यक्तिले पाइरहेको हुँदैन। तीन प्रकारका ऋणहरू, पितृऋण, देवऋण र ऋषिऋण। पितृऋणबाट उन्मुक्ति हुनका निमित्त गृहस्थाश्रममा प्रवेश गरेर सन्तान पैदा गर्नुपर्दछ। देवऋणबाट मुक्ति पाउनका निमित्त देवताहरूको आराधना गर्ने, यज्ञ गर्ने, दान गर्ने, भगवानको सेवा गर्ने, भगवत शरणागति गर्ने। भगवान सर्वोपरि देवता हुनुहुन्छ, उहाँमै आफू समाहित गरेर, मन समाहित गरेर उहाँकै सेवा गरेर रहने, देवऋणबाट मुक्ति मिल्दछ। यसैगरी शास्त्र र शास्त्रको सार अभ्यास गरेर, श्रवण गरेर, शास्त्रजन्य ज्ञान बटुलेर ऋषिऋणबाट उन्मुक्ति प्राप्त गर्न सकिन्छ। यी तीन प्रकारका ऋणहरू हामीलाई जन्मदै प्राप्त भएका हुन्। अब त यहाँ सन्तान छैन भने पितृऋण सकिएको छैन। सन्तान नभइसकेका व्यक्तिका हातबाट देवता केही लिन चाहनुहुन्न, पितृहरू लिन चाहनुहुन्न। त्यसकारणले देवकर्म पनि राम्रोसँग भइरहेको हुँदैन, देवऋण पनि सकिएको हुन्न। अनि मनमा अशान्ति भइसकेपछि शास्त्राध्ययन पनि हुन सकेको हुँदैन। शास्त्र सुनौँ, सत्सङ्ग गरौँ, त्यो मन त्यतापट्टि लाग्न सकिरहेको हुँदैन। त्यसकारणले ऋषिऋण पनि जस्ताको तस्तै रहेको हुन्छ शास्त्राभ्यास नहुनाले गर्दा। यसोसले सबैको बीज भनेको त सन्तान, पुत्र हो। त्यसैले त शास्त्रले सबै प्रकारको प्रयत्न गरेर पनि सन्तान पैदा गर्नु, त्यसमा पनि पुत्र नै पैदा गर्नु भनेर आज्ञा गर्नुभएको छ। इह लोके यशस्तेषां परलोके शुभागतिः। यो प्रवृत्ति मार्गका निमित्त यहाँ सुख दिने पनि सन्तानले हो। छोराछोरी अगाडि खेलुन्, तोतेली बोली बोलिदिउन्, अलिअलि चकचक गरिदिउन्, दौडिउन्, पितालाई मातालाई त्यो आनन्द, त्यो सुख। अनि आफू परलोक भइसकेपछि छोरो होस्, छोराले शास्त्रले बताए अनुसारको कर्तव्य कर्म गरिदिएको होस्, उहाँ जाँदा पनि सुख मिल्दछ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने सन्तानबाट मिल्ने सुख अनि सन्तान नभई नहुने भन्ने शास्त्रको आज्ञा यो केवल प्रवृत्ति मार्गका लागि मात्रै हो। निवृत्ति मार्गका लागि सन्तानको कोही आवश्यकतै छैन। दुई प्रकारका मार्ग हुन्छन्, संसारकै सुख भोग गर्ने अथवा स्वर्गादि सुख भोग गर्ने, इन्द्र बन्ने अथवा इन्द्रलोकमा गएर अमृतपान गर्ने, अप्सरारमण गर्ने, ब्रह्मलोकसम्मको सुख प्राप्त गर्ने, यस प्रकारका कामनाले अभिप्रेरित भएर त्यसै प्रकारका कर्महरू गरेको व्यक्ति तत्तत लोकमा जान्छ। त्यो पुण्य नसकिउन्जेलसम्म भोग भोग्दछ। पुण्य सकियो, देवताहरूले वहाँबाट धकेलेर यहीँ पठाइदिन्छन्। तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विसन्ति। भगवान श्री गीताचार्यले श्रीमद् भगवद् गीतामा अर्जुनजीलाई यही नै आज्ञा गर्नुभएको छ। पुण्य जति लिएर गएको छ त्यति नै मात्र उसले भोग गर्ने हो। पुण्य सकिसकेपछि जन्मनका लागि आउनु पर्दछ। यहीँ आयो, फेरि फेरि उसको कर्म प्रारम्भ हुन्छ। त स्वर्गादि सुख प्राप्त गर्न जानका लागि आफूले मात्र प्रयास गरेर भएन, आफूबाट भएको केही अपराध छ भने र त्यो गन्तव्यमा ऊ पुग्न सकेको छैन शरीर छुटिसकेपछि भने छोराले गरिदिएका कर्मले, छोराले गरिदिएका दानले, छोराले गरिदिएका श्राद्धादि कर्महरूले उनलाई शान्ति मिल्दछ र उनी तत्तत लोकमा जान समर्थ हुन्छन्। त्यसकारणले यसरी प्रवृत्ति मार्गका निमित्त संसारमा फेरि आउने जन्म नै फेरि केही दिन स्वर्गादि सुख भोग्न जाने, यस चक्रमा जानका निमित्त भने सन्तानको आवश्यकता छ, त्यसमा पनि छोरै चाहिन्छ। तर यो संसार सम्बन्धलाई छोडेर सदैव भगवानको कैङ्कर्य गरेर, भगवानको सेवा गरेर त्यो आनन्द सागरमा डुबुल्की लगाएर रहने हो भने, त्यो मोक्षानन्दमा जाने हो भने यहाँ सन्तानको कुनै शर्त रहँदैन। खास गरी भगवानले जसमाथि धेरै कृपा गर्नुहुन्छ उनलाई सन्तान दिनुहुन्न। सन्तानलाई दिने जो समय हो त्यो मलाई दिउन्, सन्तानलाई दिने मन प्रेम त्यो सबै मलाई नै खर्च गरिदिउन्, उनको भार मैले लिएको हुन्छु, उनलाई मैले तार्छु भन्ने भगवानको आज्ञा हो। सन्तान नहुने दम्पतिले भगवान श्री बालमुकुन्दलाई नै आफ्नो छोरो मान्नु, आफ्ना छोरालाई गरिने जति सेवा हो नि, जे जे गरिन्छ, उसले जे माग्दा जे लगेर दिइन्छ, उसै गरी उत्तम उत्तम पदार्थहरू भगवानलाई समर्पण गरेर भगवानमा भक्ति गर्दै गर्दै रहने। भगवान पिता पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ, रक्षक पनि, शेषी पनि, स्वामी पनि, सबै भगवान त हुनुहुन्छ नि। त्यसरी एक सन्तानलाई दिने जो समय हो र मन हो, त्यति नै भगवान श्री बालगोपाललाई दिने हो भने उसको संसारको बेडा समाप्त हुन्छ। निवृत्ति मार्ग, जसलाई मोक्ष मार्ग भनेर बताइन्छ, भक्ति प्रपत्ति मार्ग, यसका निमित्त भने सन्तान हुनुपर्छ भन्ने कुनै शर्त रहँदैन। सन्तान भइदिए भगवानका कृपाले, उनीहरू भगवानका अनुकूल बने, भक्तिका अनुकूल बने भने ठिकै हो। तर सन्तान भएर पनि कंस जस्तो, बेन जस्तो, हिरण्यकशिपु हिरण्याक्ष जस्तो, रावण जस्तो दुष्ट बनिदियो भने त्यसले त हाम्रो आफ्नो साधना नै बिगारिदिन्छ नि, चिन्तन नै बिगारिदिन्छ नि। भजन कसरी हुन सक्छ र दुष्ट सन्तान जन्मिएपछि? यसोसले भगवानले कृपा गर्नुभयो भन्ने बुझ्न सक्नुपर्दछ सन्तान नहुने दम्पतिले। अब बाँकी समय हामीले भगवानकै सेवा गर्ने, उहाँले यदि हाम्रो स्वरूप नाश नगर्नका लागि सन्तान दिनुपर्छ भने दिनुहोस्, जस्तो दिँदाखेरि हुन्छ त्यो दिनुहोस्, दिनु पर्दैन भने हाम्रा सन्तान त भगवान नै हुनुहुन्छ। भगवानलाई सन्तान मानेपछि कसरी अपुत्र बनिन्छ र? बनिँदैन नि। ती पत्नी उनी पनि पुत्रवती हुन्छन्, ती पति उनी पनि पुत्रवान हुन्छन्, किनभने भगवान नै पुत्र हुनुहुन्छ उनीहरूका। शास्त्रले सन्तान नहुनेलाई धिक्कार गर्नुभएको केवल प्रवृत्ति मार्गका लागि हो। स्वर्गादि सुखका निमित्त, तत्तत लोकमा जानका निमित्त पुत्रको आवश्यकता छ भनेर, परन्तु मुक्तिका निमित्त भने सन्तान नहुनेलाई शास्त्रले धिक्कार गर्नुभएको छैन, अरू सम्मान गर्नुभएको छ। यति हो कि मन भगवानमा समर्पण गर्नुपर्ने। अब यता प्रवृत्ति मार्गका लागि त दान गर्ने, अरू अरू अनुष्ठान गर्ने र सन्तान उत्पत्ति गर्ने, किनभने उसले दिएका तर्पण पिण्ड इत्यादि नै खाएर आफू पितृ भएका समयमा बाँच्न पर्ने हो, चल्न पर्ने हो। त्यसकारणले आवश्यकता रहन्छ। येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम् आयुरारोग्य सम्पच्च तेषां गेहे प्रवर्तते। धेरै पुण्य कर्म गरेको छ व्यक्तिले, एक जन्म मात्र होइन, सयौं सयौं जन्म पुण्य गरेको छ भने उसलाई आयु मिलेको हुन्छ, आरोग्य मिलेको हुन्छ, सम्पत्ति मिलेको हुन्छ, छोरा नाति उनीहरू पनि पराक्रमी हुन्छन्, पत्नी अथवा पति उनी पनि अनुकूल रहन्छन्। सबै प्रकारको समृद्धि पुण्यका बलमा मिल्दछ। उसै गरी विष्णु भक्तिम बिना तथा भगवानका चरणारविन्दको भक्ति गरेको छैन भने पनि यी सुखबाट ऊ वञ्चित हुन्छ। भगवानका भक्तिका बलमा यिनीहरू मिल्दछन् अथवा पुण्यका बलमा मिल्दछन्। त्यसो हुनाले छोराहरू हुन् अथवा सम्पत्ति होस् अथवा विद्या होस् अथवा अरू कुनै प्रकारको मान, वैभव, यश, कीर्ति, यी जति जति मिलेका छन् ती सबै कि पूर्वजन्मका पुण्यका प्रभावले मिल्दैछन् कि त भगवानको भक्तिका बलमा मिलिरहेका छन् भनेर जान्नुपर्दछ। राजा यही सम्झाइरहनु भएको छ रानीलाई। रानी पनि ज्ञानी हुनुहुन्छ, चिन्तन त चलिरहेको छ तर मनमा अशान्ति चलिरहेको छ। एक दिन ब्रह्म मुहूर्तमा उठ्नुभयो, यसो बस्नुभयो, चिन्तन गर्न थाल्नुभयो। उसै गरी कहिले रातमा चिन्तन गर्नुहुन्छ, त्यो चिन्ताले यति सताउँदै गइरहेको छ, अब म आत्महत्या गर्न पर्यो, यस्ता संसारमा बाँचेर के छ र, जीवनको कुनै सार भएन। राजा सुकेतुमान यस्तो निर्णयमा पुग्न लाग्नुभयो। फेरि बिहान उठेर यसो सम्झनुहुन्छ, ओहो हो, यो आत्मघात जन्य अपराध, आफूले आफूलाई मार्नु, यस्तो अपराध त कति नै जन्म लिए पनि छुट्दैन, यसलाई भोग्नै पर्ने हुन्छ, दुर्गति हुन्छ। यसरी आत्महत्या गर्नेको गति कहिल्यै हुन्न भनेर शास्त्रले बताएका छन्। त्यसकारणले मैले मर्न हुँदैन, फेरि आफूले आफूलाई सम्हाल्नुहुन्छ। यसरी चिन्ता गर्दा गर्दै गर्दा गर्दै राजा त दुब्लाउँदै जानुभएको छ, सुक्दै जानुभएको छ। अब म चिन्ता गर्दिनँ भन्ने सङ्कल्प गर्नुहुन्छ, फेरि एकाएक त्यो चिन्ता भइ नै हाल्छ। चिन्ता लिने र नलिने होइन, चिन्ता हुने र नहुने हो। कसैले भन्छन् नि, किन चिन्ता गर्छस्, नगर नगर, चिन्ता गरेर काम छैन। यसो भन्दैका भरमा कहाँ चिन्ता हट्छ र? चिन्ता हुने हो अनि चिन्ता नहुने हो। चिन्ता लिने र नलिने होइन, चिन्ता लिने अनि छोड्ने होइन, स्वतः हुन्छ नि चिन्ता भनेको। त्यसकारणले राजा मनमा आफूलाई सम्हाल्दै हुनुहुन्छ, तर पनि चिन्ता बढिरहेको छ। आत्मघाती दुर्गतिं च चिन्तयित्वा तदा नृपः दृष्ट्वात्मदेहं प्रक्षीणम् अपुत्रत्वं तथैव च। दुर्गति हुन्छ, त्यसकारणले आत्महत्या गर्दिन, फेरि आत्महत्याकै निर्णयमा पुग्नुहुन्छ। फेरि सम्झिनुहुन्छ नै नै यो आत्महत्या गर्न हुँदैन। यसरी यो चिन्ता हुँदा हुँदा वर्षौँ बितिरहेको छ, बितिरहेको छ। अत्यन्तै कमजोर हुँदै जानुभयो राजा, दुब्लो पातलो पनि हुनुभएको छ। अब के गरी मेरो यो आत्माको कल्याण होला त, म कहाँ जाउँ, के गरौँ सम्झिँदै हुनुहुन्थ्यो। होइन, जानु पर्यो, ऋषिहरू पनि वनमा बस्नुहुन्छ, उहाँ गएर साधनामा लागिसकेपछि उहाँहरू आफू सन्तुष्ट रहनुहुन्छ। आखिर यहाँका धन दौलत वैभव सेना सुरक्षा यी आत्मबन्धुहरू शरीर सम्बन्धीहरू यी कसैले पनि त सुख दिन सकेनन्। त्यसकारण यिनीहरूकै बिचमा बसेर मैले चिन्ता लिएकोले गर्दा केही लाभ त छैन। जानु पर्यो, ऋषिहरू कोही मिल्नुहुन्छ कि, वनमा जानु पर्यो, कुनै साधना पो गर्दा हुन्छ कि भनेर राजा वनतर्फ लाग्नुभएको छ। घोडामा चढ्नुभयो, वनमा जानुभयो। अत्यन्तै डरलाग्दो वन छ। राजा किन जानुभयो, कहाँ जानुभयो कसैलाई थाहा छैन। पुरोहितहरू पनि जान्नुहुन्न कहाँ जानुभयो राजा। जाँदा जाँदै अत्यन्तै डरलाग्दो वन, जहाँ हिंस्रक जानवरहरू पनि छन्, जहाँ अनेक प्रकारका वृक्षहरू छन्, बर, पिपल, बेल, त्यसैगरी खजुर, कटहर, बडर, त्यसैगरी मौल शरीर नाम गरेको एक वृक्ष हुन्छ, छतिवन भन्ने हुन्छ, तित्री, त्यसैगरी साल, ताल, तमाल, सल्ला आदि गरेका रुखहरू छन्। कोही काँडै काँडा भएका छन्, कोही झाँगिएका छन्, कोही लहरा जस्ता छन्। डरलाग्दा डरलाग्दा त्यस्ता वृक्षहरू भएको वनमा पुग्नु भएको छ, जहाँ कुसुम आदि गरेका फलहरू पनि पाकिरहेका छन्। कुम्भी नाम गरेको फल, लप्सी, भलायो, सिमल, कर्मा, त्यसै गरी टोटेलो भनेर बताइन्छ, टटलो पनि भन्ने गरिएको छ। त्यस्ता वृक्षहरू भए, खयरका वृक्षहरू भए, बयरका वृक्षहरू भए, जहाँ काँडाहरू छन्, त्यसका बीचबीचबाट अगाडि बढिरहनु भएको छ। जाँदा त जानवरहरू पनि त्यस्तै छन्, मृगहरू पनि छन्, बाघ, बँदेल, डरलाग्दा डरलाग्दा सिंहहरू छन्, त्यसै गरी बानर छन्, ढेडु छन्। यसो हेर्नुहुन्छ अगाडि जाँदा बुवासाहरू पनि छन्, कस्तुरी मृग, नीलगाई अनि काला काला अरू जन्तुहरू पनि छन्। कोही सिंह भएका, कोही दारा भएका, कोही पुच्छर भएका, कोही नङ्ग्रा भएका। यसो हेर्नुभयो अगाडि खरायोहरू पनि देख्नुभयो। वन बिरालो भन्ने हुन्छ एउटा डरलाग्दो, त्यो पनि देख्नुहुन्छ। गाईहरू चरिरहेका छन्, अत्यन्तै डरलाग्दा डरलाग्दा अर्नाहरू पनि छन्। त्यसै गरी हात्तीहरू छन्। हात्ती मात्रै होइनन्, चौरी गाई आदि गरेका गाईहरू, ती हात्तीहरू छन्, हुल हुल आइरहेका छन्, आफ्ना ढोईहरूका साथमा छन्। दुई दाँत मात्र भएका हात्ती, कोही कोही चार दाँत निस्केका डरलाग्दा वन हात्तीहरू, ती हात्तीहरू आइरहेका छन् लस्करै लस्करै। राजा नडराई हिँडिरहनु भएको छ।
जाँदै हुन्छ, ती हात्तीहरूलाई देख्दा देख्दै उहाँलाई याद भयो, हो मेरा पनि त दरबारका हात्तीहरू थिए यस्तै डर लाग्दा। ती हात्तीलाई सम्झनुहुन्छ, रथलाई सम्झनुहुन्छ, मनमा नै मनमा नै ती चराचुरुङ्गीहरूलाई देखेर पनि उहाँ आफ्ना दरबारका नजिकै वनमा उपवनमा भएका ती चराहरूलाई सम्झिनुहुन्छ। कोही कतै भड्किरहेका छन्, कोही जानवरहरू दौडिरहेका छन्, कसैले कसैलाई लखेटिरहेका छन्। यस्तो विचित्र स्थिति वनको राजाले देखिरहनु भएको छ। अब के गर्ने, जाँदै हुन्थ्यो, यस्तो वन काहीँ कतै केही देखिँदैन, अन्धकार जस्तो छ, काला काला हरिया रङका त्यस्ता वृक्षहरू छन्। त्यहाँबाट कहाँ जाने होला, कता जाने होला। उसै समयमा स्याल कराएको सुन्नुहुन्छ, बुवासाहरू कराएका छन्। वनमा जाँदा जाँदै ती हिंस्रक जानवरहरूको डरलाग्दो आवाज सुनिरहनु भएको छ, तर मनमा कति डर छैन, समाधान खोजिरहनु भएको छ। कहाँ जाँदा मेरो मन शान्त होला, के गर्ने होला। बिहानबाट हिँड्नुभएको अब मध्य दिनमा भइसकेछ। हिँड्दा हिँड्दै भोक लागेको छ, प्यास लागेको छ। यहाँबाट उता भड्किनुहुन्छ, उताबाट यता भड्कनुहुन्छ। गलो सुकेको छ, आँखा ओइलाएका छन्, शरीर चल्न छोडिसकेको छ, बोली आइरहेको छैन। मनमा नै सम्झनुहुन्छ, मया तु किम कृतम कर्म प्राप्तम दुःखम यदि दृशम। मैले के त्यस्तो दुष्कर्म गरेको रहेछु, आज यस्तो दुःख पाएँ मैले। मैले त यस जन्ममा देवताहरूलाई आराधनाद्वारा सन्तुष्ट गरेको थिएँ, यज्ञ गरेँ, पूजा गरेँ, त्यसै गरी ब्राह्मणहरूको आराधना गर्ने, ब्राह्मणहरूलाई अनेक दानहरू गरेँ, मिठो भोजन गराएँ, वस्त्र लगाइदिएँ, रत्न दान गरिदिएँ, भूमि दान गरेँ, तर पनि मेरा मनमा शान्ति छैन। आज यति पीडा भोग्नु परिरहेको छ। जीवनमा सबै प्रकारको समृद्धि प्राप्त गरेर पनि यति पीडा मैले भोग्नुमा के कारण होला? मैले सम्पूर्ण प्रजाहरूलाई आफ्ना सन्तानलाई जसरी पिताले हेर्दछन् उसै गरिकन हेरेको छु, पालन गरेको छु। कस्मात् दुःखम मया प्राप्तम ईदृशम दारुणम महत्। तर पनि मलाई किन यस्तो डरलाग्दो दुःख मिलेको हो? मलाई त लाग्दैन कुनै अपराध गरेको छु जीवनमा। यसरी मनमा चिन्तन गर्दै बढिरहनु भएको छ। जाँदा जाँदै अलि अगाडि पुग्दाखेरि एउटा गहिरो र विशाल सरोवर देख्नुहुन्छ, तलाउ। त्यहाँ पुग्नुभयो। यता किनाराबाट यसो हेर्नुभएको त्यो तलाउका परतिरपट्टि किनारामा अनेक प्रकारका आश्रम जस्ता साना साना झोपडी जस्ता बनेका देख्नुहुन्छ। हो, पक्कै पनि त्यहाँ त कोही हुनुहुन्छ होला तापसीहरू भनेर राजा दौडेर पुग्नुभयो त्यतापट्टि। जाँदा त ऋषिहरूका आश्रमहरू जस्ता देखिन्छन्, कोही देवता जस्ता देखिरहेका छन्। त्यो सरोवरमा कमल खिलिरहेका छन्, राजहाँसहरू आएर स्नान गरिरहेका छन्, पक्षीहरूले सुन्दर कलरव गरेका छन्, निलो जल देखिएको छ। जहाँ जल कुखुरा भनेर बताइन्छ, पानीमा हुने कुखुराहरू हुन्छन्, तिनीहरू विहार गरिरहेका छन्। त्यसै गरी चखेवाहरू छन्, उनीहरू पनि आवाज गरिरहेका छन्। राजहाँसले त स्वर्गसम्म गुन्जित हुने प्रकारको ध्वनि गरिरहेका छन्। त्यो निलो सङ्लो जलमा नुहाइरहेका छन् कति पक्षीहरू। त्यो सरोवर देख्ने बित्तिकै मनमा अनेक प्रकारको अशान्ति, त्यो अशान्ति घट्दै गएको जस्तो राजाले अनुभव गरिरहनु भएको छ। आश्रमतर्फ लम्किरहनु भएको छ। राजा जाँदै जानुभयो। जब जब ती कुटियाहरूका नजिक पुग्नुभयो, उहाँको दाहिने आँखो फुरफुरायो। पिताजीहरूको दाहिने फुरेको राम्रो हुन्छ, माताजीहरूको देब्रे फुरेको राम्रो। कसै कसैलाई यो विपरीत हुन्छ, तर प्रायः आमाहरूको देब्रे फुर्यो भने शुभ सङ्केत हो। देब्रे आँखो, देब्रे कान, त्यसै गरी हात हुन् अथवा कुनै पनि देब्रे अङ्गहरू हुन्, फुर्न थाल्यो भने अब केही राम्रो काम बन्छ, केही राम्रो सङ्केत मिल्दछ, कुनै एउटा उपलब्धि हुन्छ भनेर आमाहरूले विचार गर्नुपर्दछ। बाबाहरूको दायाँ फुर्न थाल्यो भने त्यसै गरी मान्न पर्दछ। सभ्यात परतरम चक्षुः प्रास्फुरच्च तथा करः। हात पनि उसै गरी दाहिने हात फरफराउन लागेको छ। पक्कै केही हुन्छ, केही न केही मेरो समाधान हुन्छ। राजा विचार गर्दै अगाडि जानुभयो। मन गदगद हुँदै गएको छ। ती ऋषिहरूलाई देख्नुभयो, जप गरिरहेका छन्, कोही आँखा बन्द गरेर ध्यान गरिरहेका छन्। अति सुन्दर छन्, हेर्दा यहाँका सामान्य मनुष्य जस्ता छँदै छैनन्। बडा आश्चर्य लाग्यो। घोडाबाट तल झर्नुभयो, दौडेर दौडेर गएर जति ऋषिहरू बस्नुभएको छ ऋषिहरूलाई अगाडि पारेर साष्टाङ्ग दण्डवत गर्नुभयो। पृथक पृथक बवन्देश मुनिन्तान संसितव्रतान। एक कुटियाका अगाडि जानुहुन्छ, साष्टाङ्ग गर्नुहुन्छ। फेरि अर्का कुटियाका अगाडि जानुहुन्छ, अर्का ऋषि बसिरहनु भएको छ, उहाँलाई साष्टाङ्ग गर्नुहुन्छ। फेरि अर्का कुटियाका अगाडि जानुहुन्छ, फेरि साष्टाङ्ग गर्नुहुन्छ। एकभन्दा एक, एकभन्दा एक ऋषिहरू तपस्वी जस्ता देखिरहनु भएको छ। हर्षै हर्ष भयो मनमा। ओहो ओहो, आज मलाई प्रारब्धले र भगवानका कृपाले यस्ता महामुनिहरूको दर्शन गर्न ल्याइ पुर्यायो, धन्य हो भन्दै आफूले आफूलाई पनि धन्य मानिरहनु भएको छ। साष्टाङ्ग गरेर ऋषिहरूका अगाडि यसरी बस्नुभएको छ, हात जोडेर। सबै ऋषिहरूले सुन्ने गरी उहाँले प्रश्न पनि गर्नुभयो, के यूयम उग्र तपसः किमाख्या भवतामपि किमर्थम आगता यूयम वदन्तु मम तत्त्वतः। यस्तो उग्र तपस्या गर्ने हजुरहरू को होइबक्सन्छ, के के नामका हुनुहुन्छ, हजुरहरूको परिचय के हो, किन आउनुभयो हजुरहरू यहाँ, के गर्दै हुनुहुन्छ, सबै आज्ञा गर्नुहोस्। ऋषिहरूले भन्नुभयो, हे राजन, हामी विश्वदेव हौँ, स्नान गर्नका निमित्त आएका हौँ। माघ महिना आउन लागेको छ, त्यसकारणले हामी स्नान गर्न तयार भएका छौँ। आजका 5 दिनबाट माघ प्रारम्भ हुन्छ। सौर्यमान अनुसार कहिलेकाहीँ पौष शुक्ल पक्ष माघमा पसेको हुन्छ। माघ, फागुन, चैत, वैशाख आदि गरेको व्यवहार हामी सौरमान अनुसार गर्दछौँ, सङ्क्रान्तिबाट मसान्तसम्म। तर पञ्चाङ्गको व्यवहार भने हामी चान्द्रमास अनुसार गर्छौँ, फलानो महिनाको शुक्ल पक्ष अथवा कृष्ण पक्ष। जुन वर्ष अधिक मास आएको छ भने, पुरुषोत्तम मास आएको छ भने प्रायः प्राय अधिक मासदेखि अगाडि गइसकेपछि शुक्ल पक्ष भने त्योभन्दा अघिल्लो महिनामा गएर प्रवेश गर्दछ। पुस माघमा प्रवेश गरेको हुन्छ, माघ फागुनमा प्रवेश गरेको हुन्छ, फागुन चैत्रमा प्रवेश गरेको हुन्छ। सुरु सुरुमा सिङ्गो पक्ष नै प्रवेश गरेको हुन्छ, अरू धेरै महिना अगाडि गइसकेपछि फेरि केही दिन मात्रै प्रवेश गरेको हुन्छ। त्यसकारणले चान्द्रमास अनुसार आजका दिनबाट 5 दिन बितिसकेपछि आज एकादशी हो। एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि पूर्णिमा सकिएपछि पाँचौँ दिन बित्ने बित्तिकै माघ महिना प्रारम्भ हुन्छ, माघ कृष्ण पक्ष सुरु हुन्छ। यो चान्द्रमासको हिसाब हो। विश्वदेवहरूले भन्नुभयो, आजका 5 दिन पछाडि माघ महिना प्रारम्भ हुन्छ। आज एकादशी तिथि हो। राजन, आजकी एकादशीको नाम हो पुत्रदा। पुत्रम ददाति असौ। यी एकादशीले पुत्र प्रदान गर्दछन्, सन्तान प्रदान गर्दछन्, त्यसो हुनाले यिनको नाम पुत्रदा हो। शुक्ल पक्षकी हुने नि जसले सन्तान चाहेका छन् भने यी एकादशीको अनुष्ठान गर्नुपर्दछ। सुन्ने बित्तिकै राजाले सोध्नुभयो, प्रभु, मलाई एउटा ठुलो संशय भयो। सन्तान उत्पत्तिका लागि त्यसमा पनि गुणी शील स्वभावले युक्त भएको सन्तान उत्पत्ति गर्नका निमित्त आजकी एकादशी भनेर हजुरले भन्नुभयो। हजुरहरू यदि तुष्ट हुनुहुन्छ, मसँग प्रसन्न हुनुहुन्छ भने यी एकादशीकै दिनमा आज हजुरहरूको दर्शन गर्न आइपुगेको छु। यस्तो आशीर्वाद हजुरले प्रदान गरिबक्सियोस् कि मेरो सन्तान होस्, त्यसमा पनि छोरै होस्। भवन्तो मे पुत्रो वै दीयताम तदा। आजकी एकादशीको महिमा रहेछ। त हजुरहरू जस्ता सन्तले पुत्रदा एकादशीका दिन आशीर्वाद प्रदान गर्नुभयो भने त म पनि पुत्रवान बन्थेँ, मेरो पनि त सन्तान हुन्थ्यो नि। ऋषिहरूले भन्नुभयो, जो विश्वदेव हुनुहुन्छ तपस्या गरेर बस्नुभएको, उहाँहरूले भन्नुभयो, राजन, यसै दिन जसले व्रत बस्दछन् एकादशी, पुत्रदा नाम गरेको एकादशीको भने भगवान प्रसन्न हुनुहुन्छ। हामी एउटा आशीर्वाद पनि तपाईँलाई प्रदान गर्दछौँ। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्र प्राप्तिर्भविष्यति। हाम्रा आशीर्वादले अनि भगवान सर्वेश्वर श्री नारायणका कृपाले, उहाँको प्रसन्नताले तपाईँलाई पुत्र प्राप्ति अवश्य पनि हुनेछ। भगवानले मात्रै दिनुभयो केही भने पनि त्यो अधुरो हुन सक्दछ। जहाँ सन्तको आशीर्वाद छ, सन्तले पनि कृपा गरिदिनु भएको छ, मङ्गलानुशासन गरिदिनु भएको छ भने भगवानले दिइबक्सेको फल पनि दृढ हुन्छ। सन्तको आशीर्वाद बिना, सज्जनहरूको आशीर्वाद बिनाको फल टिकिरहँदैन। त्यसकारणले आज पुत्रदा एकादशीका दिन विश्वदेवहरूले भन्नुभयो, महाराज तपाईँलाई हामी आशीर्वाद पनि प्रदान गर्दछौँ। आजकी एकादशीको व्रत गर्नुहोस्, प्रत्येक पटक आउने एकादशीको व्रत गर्दै जानुहोस्। त्यसमा पनि पुत्रदा एकादशीलाई विशेष ख्याल गरेर अनुष्ठान गर्नुहोस्। तपाईँको पुत्र प्राप्ति अवश्य पनि हुन्छ। फल दिने त भगवान हुनुहुन्छ नि। एकादशीले फल दिने भनेको एकादशीका देवताले फल दिनु हो। अवश्य सन्तान मिल्नेछ, यस्तो आज्ञा गर्नुभयो। अब ऋषिहरूकै सन्निधिमा रहेर राजाले व्रत गर्नुभयो। जसरी नियम थियो त्यस्तै नियमसँग इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं द्वादश्यां पारणं कृत्वा मुनिं नत्वा पुनः पुनः। एकादशीको दिन बित्यो, रात बित्यो, भगवानको स्मरण गर्दै गर्दै कालक्षेप भइरहेको छ। प्रातःकाल भयो, द्वादशी लाग्यो, स्नान गर्नुभयो, आवश्यक सेवा सम्पन्न गर्नुभयो। ऋषिहरूका साथमा रहेर द्वादशी पारण पनि सम्पन्न गर्नुभयो। एकादशी सम्पन्न भइसक्यो, द्वादशीको पारण पनि भइसक्यो। अब भने आज्ञा माग्नुभयो राजाले, ए ऋषिवरहरू, मलाई आज्ञा दिनुहोस्, म अब राज्यमा फर्केर जान्छु। आज्ञा दिनुभयो। ऋषिहरूलाई प्रणाम गरेर त्यस घोडामा चढेर राजा दरबारतर्फ आउनुभएको छ। अब अर्की एकादशी आउनै बाँकी छ। द्वादशीका दिन राजा दरबारमा आउनुभयो। त्यो पुण्यको प्रभाव छँदैछ, व्रतको प्रभाव छ, सन्तहरूको आशीर्वाद पनि छ। ऋतुकालमा महारानीका साथमा सहवास भयो। अब रानी गर्भवती हुनुभएको छ, अत्यन्तै तेजस्विनी हुनुभएको छ। राजा त सन्तुष्ट हुनुभयो। यथाकाल 9 महिना बितेपछि रानीले अति सुन्दर पुत्रलाई पैदा गर्नुभयो। पुत्रो जातः तथा काले तेजस्वी पुण्यकर्मकृत। अत्यन्तै तेजस्वी बालक, जुन बालकले अब स्वकर्महरू मात्र गर्दछन् त्यस्तो लक्षण देखा परेको छ। ती बालक अब बढ्दै गए, आवश्यक संस्कारहरूको सम्पन्न हुँदै गयो। राजा गदगद हुनुहुन्छ, सारा प्रजाहरू गदगद छन्। संस्कार हुँदै हुँदै गयो, हुँदा हुँदै हुँदा हुँदै अब पितालाई मातालाई सबैलाई सन्तुष्ट राखेका छन्। समर्थ भए। जति पुत्रदा नाम गरेकी एकादशी आउँदै जान्थे, ती एकादशीमा आफू, रानी अनि परिवार र समर्थ भइसकेपछि त्यही छोरालाई, तिनी राजकुमारलाई पनि साथमा लिएर एकादशीको व्रत सम्पन्न गरे। यही व्रतका कारणले गर्दा हे राजन, उनलाई पुत्र प्राप्ति भयो। पुत्र पनि यति अनुकूलका बने। अब शरीर छुट्यो। शरीर छुटिसकेपछि भगवानका कृपाले र एकादशी व्रतका प्रभावले मोक्ष गतिको प्राप्ति हुन्छ राजा सुकेतुमानलाई। त्यसो हुनाले लोकको कल्याणका निमित्त, तपाईँको पनि हितका निमित्त मैले आजकी पुत्रदा नाम गरेकी एकादशीको महात्म्यलाई बताएँ। सन्तान प्रदान गर्ने भएकै हुनाले पुत्रदा हो विशेषतः।
तेषां चैव भवेत् पुत्रो ह्यवश्यं मोक्षभागिनाम। यो व्रत गरिसकेपछि अवश्य पनि पुत्र प्राप्ति हुन्छ, तिनीहरू मोक्षका पनि भागी हुन्छन्। एकादशीको महिमालाई जसले सुन्दछ, भन्दछ अनि एकादशीको व्रत गर्दछ भने उसले अश्वमेध फल प्राप्त गर्दछ। अश्वमेध यज्ञको जो फल हो त्यो फललाई प्राप्त गर्दछ। यहाँ सुख प्राप्त गरेर परलोकमा पनि बडा आनन्दका साथ भगवानको कैङ्कर्य गरेर रहन्छ ऊ। पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत इहलोके सुखम प्राप्य परलोके महीयते। अनन्त अनन्त कालसम्म भगवानका साथमा त्यो आनन्दको सागरमा डुबेर डुबेर रहन्छ चेतन। यस्तो व्रत पुत्रदा एकादशी व्रत अति उत्तम समयमा, यति सौम्य समयमा चित्त भगवानमा लाएर गर्नुपर्ने व्रत राजाले गरेकै कारण सन्तान पनि जन्मियो, उहाँको गति पनि भयो। यसबाट हामीले यही जान्नुपर्दछ कि पुत्रदा नाम गरेकी एकादशी चाहे मनमा सन्तानको कामना गरेर होस् अथवा भगवानलाई नै पुत्र मान्नका लागि होस् अथवा भगवान प्रसन्न भइदिनुहोस् भन्नका लागि मात्र होस्, जसरी पनि यी एकादशीलाई अनुष्ठान गर्नुपर्दछ। प्रमाद गर्न हुँदैन, एकादशीका दिन नगर्ने कार्यहरू गर्न हुँदैन। केवल पुत्रदा नाम गरेकी एकादशी मात्र होइन, समग्र 12 महिनाका 24 एकादशीहरू र पुरुषोत्तम मासका 2 एकादशीहरू, यिनीहरूलाई पनि कहिले अवहेलना गर्न हुन्न। सबैको भाव, सबैको सामर्थ्य र फल एकै प्रकारको हुन्छ। यति हो कि कुनै फल विशेषलाई जोड दिनका निमित्त एउटी एकादशीको महिमालाई बताइएको हुन्छ, कहीँ अर्कीलाई सन्तान दिने भएकी हुनाले नै आजकी एकादशीको नाम पुत्रदा बनेको हो। यी एकादशीको महात्म्य हामीले मूल पाठ सुनिकन कथासारका क्रमले श्रवण गर्यौँ। समय भइसकेको हुनाले अब भगवानको कृपा हामीमा पनि बनोस्, हाम्रो चित्त भगवानमा लागोस्, यस्तो महाव्रतबाट कहिले पनि हामी विमुख हुन नपरोस्, यही कामना गर्दै गर्दै आफ्ना वाणी भगवानका चरणमा समर्पण गरेर कथालाई यहीँ नै विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी, ॐ जय जगदीश हरे।
अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले